क्युआर कि पार गरेर बकाइदा बरु हामी कागजै गराउँछौँ वकिल राखेर, होइन? तपाईँ आउनुहोस्, नभए यसरी भागेर चाहिँ भागेर त सम्भव हुँदै हुँदैन।
हजुर ठिक छ, ठिक।
तपाईँ कहाँ भाग्नुहुन्छ, कति दिन भाग्नुहुन्छ हौ? जमिन मुनि जाने कि जमिन मुनि त बस्ने होइन, आकाशमाथि उडेर माथि बादलमाथि बस्ने त होइन। सोनालालजी हालखबर?
हजुर सर भन्नु।
त्यही त, तपाईँको श्रीमती रुँदै रुँदै आएको छ मिडियामा, के गर्ने हो?
अब डिभोर्स दुईजनाको सल्लाहले चलेको सर, उसले पनि त्यहाँनिर प्रत्युत्तर दिइसकेको छ, फेरि मिडियामा गएर बेइज्जत गर्न खोजेको।
कहाँ उसले डिभोर्स स्वीकार गरेर तपाईँको डिभोर्स स्वीकार्नु परेन?
उसले प्रत्युत्तर फर्काएको छ त सर, दुईजनाको चलिरहेछ।
प्रत्युत्तर फर्काउनु भनेको त त्यो त अब उसले गर्दिनँ भनेको छ नि त नि।
त्यही त, अब प्रत्युत्तर फर्काइसकेपछि त उसले पनि तारिक धाइरहेछ त सर।
प्रत्युत्तर फर्काउनु भनेको मतलब चाहिँ उसले म डिभोर्स स्वीकार्दिनँ भनेर प्रत्युत्तर दिएको हो नि त।
त्यही त, अब जेसो पनि तारिक त धाइरहेछ नि त सर।
तपाईँले श्रीमतीलाई डिभोर्स दिनुको कारण के हो त? के छ तपाईँको श्रीमतीमा केही कमजोरी छ कि, शारीरिक रूपमा असक्षम छ कि, काम गर्न सक्दैन कि, के छ? ऊ अरू केटाहरूसँग लागेको छ कि, के कारणले डिभोर्स दिनुभयो तपाईँले?
अब त्यही हो, घरमा तपाईँको अब त्यस्तै हो सर, मेरो बाबाआमालाई पनि राम्रो रेखदेख गर्दैन सिधा कुरो भन्दाखेरि।
रेखदेख तपाईँले गर्ने सासू ससुरा रेखदेख गराउन लिएको कि आफ्नो जीवनसाथीको रूपमा लिएको तपाईँले? नोकरानी लिएको तपाईँले?
अनि के मेरो आमा बाउलाई चाहिँ बिरामी पर्दाखेरि स्याहार सुसार गर्नु परेन सर?
अनि स्याहार सुसार कहाँनिर गरेको छैन उसले? के गरेन? भात पकाएर खानु दिएन कि?
बिरामी हुँदाखेरि ए थालको भात त लिएर लगिदिएको छैन सर।
त्यो सोधौँ त म, त्यो तपाईँको श्रीमती त्यस्तो गरेको छ त?
तपाईँ कहाँ हुनुहुन्छ?
त्यो समय पनि आएको छ र कुनै कुरा मैले लगिदिँदाखेरि ऊ एक्लै एक्लै लुकेर
होइन, त्यो त सम्झाउनु पर्छ नि
त्यसो
खाएको छ।
त।
के मेरो बाबाआमा बुढाबुढीलाई के दिनु मिल्दैन?
भने डिभोर्स दिइहाल्नु, डिभोर्स दिइहाल्नु।
त्यति चाहिँ नि उसले ल एक दिन दिएन होला, बिमारी होला, अनि डिभोर्स दिनै पर्ने कारण त्यति हुन्छ र?
अहिलेसम्म मेरो बाबुआमाको लुगा भनेको धोइदिएको छैन।
अँ,
कान्छी चोकमा कान्छी लिएर चाहिँ किन बसेको तपाईँ?
बुढाबुढी मान्छेलाई के स्याहार सुसार गर्नु मिल्दैन सर? तपाईँको बाबाआमालाई के तपाईँको मिसेसले स्याहार सुसार गर्नुहुन्न?
स्याहार सुसार गर्न मेरो श्रीमतीले त गरेको छैन, मेरो बाउलाई मैले त डिभोर्स दिएको छैन, गरेको छैन। मेरो आमाहरू माथि गाउँमा छ, मेरो श्रीमती यहाँ छ, एक छाक भात पकाएर खुवाएको छैन, मैले त डिभोर्स दिएको छैन त।
सँगै हुँदा त गर्नुपर्ने कर्तव्य हुन्छ त सर।
सँगै हुँदा पनि सँगै बस्दा पनि अब म मेरो तपाईँले
बिरामी परेपछि कि तपाईँको बाबा बिरामी भएपछि तपाईँले छोडिदिनुहुन्छ सर?
त्यसो भने आउनु
गएर तपाईँको सासू ससुराको लुगा धुनुहुन्छ? यदि तपाईँको श्रीमतीले तपाईँको आमा, सुन्नु तपाईँको आमाको लुगा धुनु पर्छ तपाईँको श्रीमती भने तपाईँले नि त उसको बाबाको लुगा धुनुपर्छ होला नि त।
किन धुइदिन? बिरामी भयो भनेदेखि त धोइदिन्छु नि सर। बिरामी पऱ्यो भनेदेखि धोइदिन्छु पनि र गरेको पनि छु, सोध्नु न।
अनि तपाईँको सासूले त तपाईँलाई छोरा मानेर त्यत्रो 4 कट्ठा जमिन पनि दिएको रहेछ, के गरेको त्यस्तो?
अनि 4 कट्ठा जमिन त्यो त उनीहरूले लुकाछिपी गरेर बेचेर कता कता किनेको छ सर, मलाई जानकारी पनि गराएन।
अनि बेचेर के खाएको त होइन होला त, अर्को ठाउँमा किन्नु, राम्रो ठाउँमा किन्नु त के हो त?
होइन, अब किन के गर तर त जानकारी गराउनु पर्छ नि। तपाईँको श्रीमतीले त्यसरी लुकेर गर्यो भनेदेखि के तपाईँलाई सुनाएन भनेदेखि तपाईँलाई राम्रो लाग्छ सर?
तपाईँले त्यो अवैध रूपमा तपाईँले कान्छी श्रीमती लिएर किन राखेको कान्छी चोकमा?
दुई दुईपल्ट।
मैले राखेको होइन, साथी जस्तो मैले मानेर त्यहाँनिर गएको हो, तर उनीहरूले भेटाएपछि उनीहरूले त्यहाँनिर उतो गरेको गर्दाखेरि पुलिस थानामा मिलिदिएको पनि छ सर।
ए साथी जस्तो भन्दैमा साथीलाई चाहिँ अनि गर्दिनँ अब आइन्दा दोहोऱ्याएर यस्तो गर्दिनँ भनेर त्यत्रो कसम खाएर फेरि किन गरेको?
होइन, मिलिदिएको किनभने उसको मेरो नातै केही छैन त मिलिदिएको।
कस्तो छैन नाता छैन के कानुनले
उसको र मेरो नातै केही छैन, एउटा हामी सँगै काम गर्ने भएकोले गर्दाखेरि।
अदालतले फैसला गर्यो र तपाईँको डिभोर्स तपाईँको पक्षमा फैसला भएर?
9 गते हुन्छ सर।
अनि यदि अदालतले त श्रीमतीले डिभोर्स नदिकन उसले त रद्द गर्छ, त्यो त फैसला हुँदैन। बिहे त स्थापितै हुन्छ, त्यो त यथास्थितिमै रहन्छ, त्यो त बिहे रद्द हुँदैन। के हुन्छ?
होइन, फैसला 9 गते हुन्छ, सबै कुराहरू उनीहरूलाई पनि जानकारी गराएको नि त।
त्यही त तपाईँलाई लाग्छ कि तपाईँको पक्षमा त्यो फैसला हुन्छ?
एकदम।
एकदम। कुन वकिलले भन्यो तपाईँलाई त्यसरी? कति कति पैसा खुवाउनु भयो वकिललाई?
पैसा खिलाएको होइन के होइन, लाग्ने कर जे छ त्यो तिरेको छ।
नेपालको कानुनमा, संविधानमा, पारिवारिक ऐनमा कुनै पनि दफा उपदफामा धारामा लेखेको छैन कि श्रीमतीले जबसम्म डिभोर्स स्वीकृत गर्दैन तबसम्म डिभोर्सै हुँदैन। तपाईँले कसरी भनिराख्नु भएको छ?
होइन, त्यो जुन फैसला दिइसकेको छ तपाईँहरूलाई पठाइदिएको पनि छु सर।
फैसला त हुन्छ तर तपाईँको पक्षमा हुँदैन, श्रीमतीको पक्षमा हुन्छ।
नै तपाईँहरूलाई पठाइदिएको पनि त्यो कागज मैले पठाइदिएको छु होइन, त्यो कागज पनि हेरेर हजुरहरूलाई थाहा हुन्छ होला, हजुरहरूले पनि पढ्नु भएको छ।
अनि त्यो कान्छी श्रीमती मेरो छोरा हो भन्दै साथीभाइहरूलाई चिनाउँदै हिँडेको चाहिँ किन? यदि त्यो कान्छी श्रीमती तपाईँको साथी मात्रै हो भने कान्छीसँग रहेको एउटा बच्चा कसको थियो छोरा भन्नु त?
त्यो त उसैको हो, उसैको हो।
अनि किन मेरो छोरा भन्दै साथी, अनि किन मेरो श्रीमती मेरो छोरा भन्दै साथीभाइहरूलाई चिनाउँदै चाहिँ हिँडेको त, देखाउँदै हिँडेको? त्यहाँ घरमा गएर तपाईँको साथीको म लिएर आउँ, मान्छे लिएर आउँ, एकाएक तपाईँ ढाँट्ने, सबै लिएर आउँ प्रमाण तपाईँ
हुन्छ लिएर आउनु।
अनि एकछिन एकछिन सोनालाजी, तपाईँको आमाले त अनि मलाई बुहारीले एक वचन पनि भनेको छैन, राम्रोसँग खाना लाउन दिएको छ, सबै हेरेको छ भनिरहेछ तपाईँको आमाले। तपाईँ झुट बोल्नुहुन्छ? हामी तपाईँकै घरमा गएको थियौँ पहिला, होइन भर्खरै 2-3 दिन भयो तपाईँको आमाले त्यो भनिराख्नु भएको छ।
होइन, पहिला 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 गर्थे र अब अहिले अब जब डिभोर्स हालिसकेपछि हरेक कुरा हालिसकेपछि अहिले गर्नु भनेको स्वाभाविक होला।
ए अनि त्यसो गर भन्दैमा डिभोर्स दिइहाल्नु त।
अनि सुन्नुहोस् त, लु अब तपाईँ सरक्क तपाईँ लाइनमा आउने कि नआउने, श्रीमती भएको ठाउँमा यहाँ आएर छलफल गर्ने कि नगर्ने?
अब छलफल भन्नाले 9 गते तपाईँको कागज आउँछ अनि आएको
तपाईँ होइन, तुरुन्त तपाईँ छलफल
9 गते
बेला भेटेर छलफल
आउनुहोस्,
पठाइदिनु, यहाँ आउनु पऱ्यो हामी।
गर्छ।
तपाईँ छलफल आउनुहोस्, बरु मेलमिलाप गराउने काम हामी गराउँछौँ होइन, तपाईँलाई मात्रै अन्याय हुने हामी काम गर्दैनौँ, दुवै पक्षलाई न्याय हुने काम गर्छौँ।
तपाईँलाई डिभोर्सै चाहिएको भने पनि त्यो
नभए अन्यथा तपाईँको विरुद्धमा थुप्रो प्रमाण जुट्छ, हेर्नुहोस् तपाईँ फस्नुहुन्छ, गाह्रो हुन्छ तपाईँलाई।
ठिकै छ सर।
बहुविवाहको मुद्दा लाग्छ तपाईँलाई? लाग्छ, घरेलु हिंसा पनि लाग्छ, पालपोस नगरेको पनि लाग्छ। तपाईँले श्रीमती माना चामल नभरेको भोकै छु भनेर रुँदै आएपछि तपाईँको श्रीमती तपाईँलाई मुद्दा लाग्छ। सोध्नु नभए वकिललाई राम्रोसँग सोध्नु है, हामीले फेरि त्यो हावादारी त कुरा गरे होइन नि, सोध्नु त तपाईँको।
होइन, माना चामल पनि उसले हालेको हो, सबै हालिसकेको छ। उसले माना चामलको पनि हालेको छ सर।
खरक्क तपाईँ आएर छलफलमा बसेर छुटिने कि यहाँ सुन्नु मेरो कुरा, सोनालालजी मेरो कुरा
उसले अदालतमा माना चामल पनि हालेको हो, यस्तो यस्तो मलाई गरेपछि माना चामल मलाई चाहियो भन्ने खालको कुराहरू गर्दै।
हो, मुद्दा लाग्छ नि त, सोध्नु नभए वकिललाई लाग्छ क्या, त्यो र त्यो तपाईँलाई केस लाग्छ, बहुविवाह केस पनि लाग्छ तपाईँ, किनकि तपाईँ त्यो प्रमाण यहाँ साँची छ, साँची मान्छेहरू छ, तपाईँले श्रीमती हो भनेर लगेको, त्यहाँ साथीभाइसँग तपाईँ बसेर खाएको, साथीभाइलाई चिनाएको, उनीहरूले बोल्छ बकाइदा, प्रमाण पुग्छ है। फेरि तपाईँ त्यो भएर त्यो त्यस्तो फसिनेमा नजानुहोस्, तपाईँ सर्लक्क आउनुहोस्, हामी दुवै पक्षलाई राम्रोसँग राखेर छलफल गराउँछौँ। बरु श्रीमतीको गल्ती के के छ त्यो गल्ती हामी उसलाई पनि सच्याउन लाउँछौँ। तपाईँ आउनुहोस्, नभए तपाईँको भिडियो बन्दै जान्छ। आज पनि सासुआमा रुँदै रुँदै यहाँ आएको छ है, भिडियो बनिसकेको छ, हामी त्यो भिडियो पनि हाल्छौँ, तपाईँलाई गाह्रो हुन्छ।
हजुर हजुर
त्यो भएर छलफलमा आउनुहोस्, मेलमिलाप गराउने काम हाम्रो जिम्मा भयो।
तपाईँ जति भाग्नुहुन्छ तपाईँलाई त्यति नै समस्या हुन्छ,
ठिकै छ। 9 गते 9 गते पछाडि आउँछु सर।
तपाईँलाई राम्रो भनेको है, फेरि तपाईँ सोच्नुहोस्, तपाईँ आउनुहोस्,
होइन, 9 गतेभन्दा अगाडि आउनु पऱ्यो। अनि
भाग्नुभयो भने झन् समस्या हुन्छ है फेरि, यो कुरा चाहिँ प्रष्ट हो।
तपाईँलाई कानुनी रूपमा अप्ठ्यारो पर्छ, हामीले त्यस्तो केही गर्ने होइन। तपाईँलाई सिधा बाटो देखाउँ, हामी प्रष्ट बाटो देखाउँछौँ।
होइन, उहाँलाई डिभोर्सै चाहिएको भने छलफल गरौँला न।
तपाईँलाई मुद्दा लाग्यो भने गाह्रो हुन्छ, यहाँ आएर छलफल गर्नु, बरु श्रीमती अब चाहिँदैन हो, नबस्ने हो भने बरु एउटा हामी त पनि सहमति गराउँला। तपाईँ अथवा छुट्ने अथवा जुट्ने होइन, दुईटामा एउटा हुन्छ। क्युआर कि पार गरेर बकाइदा बरु हामी कागजै गराउँछौँ वकिल राखेर होइन, तपाईँ आउनुहोस्।
हजुर ठिक छ, ठिक।
नभए यसरी भागेर चाहिँ भागेर त सम्भव हुँदै हुँदैन। तपाईँ कहाँ भाग्नुहुन्छ, कति दिन भाग्नुहुन्छ हौ? जमिन मुनि जाने कि जमिन मुनि त बस्ने होइन, आकाशमाथि उडेर माथि बादलमाथि बस्ने त होइन।
अनि सबैजना आफ्नो घर त आउँछन् नि एक दिन कि।
पानीभित्र माछा बनेर गोही बनेर त बाँच्न सकिँदैन, मान्छे हो हामी त, हो कि होइन भन्नु त?
हजुर
त्यसले गर्दाखेरि तपाईँ आउनुहोस्, त तपाईँलाई बरु राम्रो हामी चाहिँ सहजीकरण गर्छौँ। हाम्रो लागि तपाईँहरू सबै बराबर हो, तर जो अन्यायमा परे भन्दै रुँदै आएपछि हामीले त्यसको उसको बोली आवाज हामीले राख्ने हो, त्यति हो। ल तपाईँले अरू के होइन, मलाई दाइ सम्झेर आउनुहोस्, म तपाईँको लागि सहजीकरण गर्छु, यति भने मैले।
ठिक छ सर, ठिक
ल ओके, कहिले आउनुहुन्छ ल भन्नुहोस्, मलाई एउटा वादा गर्नुहोस्।
ठिक छ सर, ठिक छ, ठिक छ। अब म पनि यहाँ छुट्टी मिलेपछि आउँछु सर।
कहिले ठ्याक्कै भन्नु त अनुमानित?
म पनि कुरो गर्नुपर्छ, अब कहिले दिन्छ छुट्टी, के दिन्छ होइन, अनि त्यसपछि म आउँछु, त्यहाँ आएपछि म तपाईँलाई खबर गर्छु।
ल तपाईँले भोलि तपाईँले मलाई फोन गरेर दाइ म यो दिन आउँछु, यो यति बेला आउँछु भनेर भन्नुहोस् ल। भोलि 24 घन्टा तपाईँलाई टाइम दिएँ, अनि त्यही अनुसार म तपाईँको श्रीमतीलाई पनि सम्झाउँछु, हुन्छ
ठिक छ, ठिक छ, हस् हस्, ठिक छ सर, ठिक छ,
है त? ओके, ल thank you, thank you.
हस्।